हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को लेसन ल्याएका छौँ, लेसन 16। यसमा बुझ्नुपर्ने मेन कुराहरूलाई कसरी गर्ने अनि के के कुराहरू चाहिँ योमा पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यो लेसनमा पढिन्छ। अनि जुन तरिकामा हामीले नोट लेखाएका छौँ तपाईँहरूले त्यसरी नै गरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई पछिसम्म पनि हेर्न सजिलो हुन्छ है। यसमा बुझ्नुपर्ने कुराहरू के के छ त्यो कुरा चाहिँ मेन बुझ्नु पर्यो। अनि यदि तपाईँलाई ते फर्म आउँदैन भने चाहिँ यो भिडियो हेर्दै नहेर्नु है, पहिला ते फर्म हेर्नुहोस् होइन, ते फर्म बुझ्नुहोस् राम्रोसँग। त्योभन्दा पछाडिको हरेक लेसन चाहिँ पहिला ते फर्म राम्रोसँग बुझेपछि मात्रै पढ्नुहोस् अनि हेर्नुहोस् है त। त्यो भयो भने मात्रै तपाईँले अगाडिको लेसन बुझ्नुहुन्छ, नत्र बुझ्नु हुँदैन है। ठिक छ। अब योभन्दा पछाडि 14 पछाडिको लेसनमा हामीले ते फर्म कसरी सिकाउँछौँ, यो कसरी भयो भन्ने कुराहरू चाहिँ हामी सिकाउँदैनौँ है। तपाईँलाई डाइरेक्ट ते फर्म प्लस यो, ते फर्म प्लस त्यो भनिन्छ। ते फर्म तपाईँहरूले आफैले नै लेसन 14 पढ्दा नै तपाईँलाई आइसकेको हुनुपर्छ है त। ठिक छ, यति भन्दै सुरु गरौँ है। मेन चाहिँ यसमा रहेको छ के छ भन्दाखेरि चाहिँ लेसन 16मा बुझ्नुपर्ने कुराहरू ते फर्म प्लस ते फर्म प्लस मास अथवा मासिता एउटा कुरा भयो। अर्को कुरा रहेको छ ते फर्म प्लस कारा, अर्को छ कुते अथवा दे, अर्को छ नाउन 1 प्लस नाउन 2 प्लस गा प्लस एडजेक्टिभ है। यो चारवटा कुराहरू तपाईँले बुझ्नुभयो भने लेसन 16 क्लियर हुन्छ है त। यति भन्दै सुरु गरौँ है त। हेलो मिनासामा कोनिचिवा। तपाईँ यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ, जस्तो तपाईँले हेर्न निहन्गोको लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, लिसनिङको 1 देखि 50 सम्म सबै क्वेसन एन्सर अनि फुकुसियोहरू पनि लगभग सबै छ। तपाईँहरूले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईँले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। ल, सुरुमा रहेको छ ते फर्म प्लस ते फर्म प्लस मास अथवा मासिता, गरेर, गरेर, गर्छु अथवा गरेको थिएँ। ठिक छ, केही काम गरेर, अर्को काम गरेर र अर्को काम गर्छु या गरेको थिएँ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। यसको प्रयोग क्रमशः भएको घटना अनुसार गर्नु पर्दछ। ठिक छ, अब यसमा के बुझ्नु पर्यो भने चाहिँ अब यहाँ हुनुपर्ने काम चाहिँ यहाँ, यहाँ हुनुपर्ने काम यहाँ होइन, त्यो गर्नु चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँले चाहिँ सुरुमा जे काम गरेको त्यसलाई सुरुमै लेख्ने, अनि त्यो पछि के काम गर्नुभएको त्यही नै लेख्ने, त्यो पछि अनि के गर्नुहुन्छ त्यो लेख्ने है। यसमा चाहिँ तपाईँको सिक्वेन्स नै बनाउनु पर्यो है। क्रमशः तपाईँले जे काम गर्नुभएको, बिहान उठेर नुहाएर खाना खानु भएको हो भने बिहान उठेर नुहाएर खाना खाएको भन्नु पर्यो। अथवा तपाईँले चाहिँ नुहाउनुभन्दा पहिला खाना खानुभयो भने के भन्नु पर्यो, पहिला बिहान उठेँ खाना खाएँ अनि बल्ल नुहाएँ भनेर भन्नु पर्यो है त। ठिक छ, यो कुराहरू तपाईँले चाहिँ बुझ्नु पर्यो है। ठिक छ होइन, तपाईँले चाहिँ यो कुरा चाहिँ क्लियरली बुझ्नु पर्यो है। बुझ्नुभयो होइन। मेन चाहिँ भनेको जुन काम जसरी पहिला गर्नुभयो त्यो कुरालाई पहिला नै भन्ने, पछि गरेको कामलाई पछि नै भन्ने, अनि अन्तिममा गरेको कामलाई अन्तिममा नै भन्ने। जुन क्रमशः तपाईँले भन्दै त्यो काम गर्नुभयो त्यही अनुसार नै भन्नु पर्यो है। तपाईँले पहिला यो गरे अथवा यो जुनसुकै कुरा भन्दाखेरि पनि जे सुरुमा गरेको त्यो सुरुमा नै भन्नु पर्यो, त्यो पछि के गर्नुभयो त्यही नै भन्नु पर्यो, अनि पछि यो ऱ्यान्डमली होइन अन्तिममा गरेको काम सुरुमा अथवा बिचमा गरेको काम सुरुमा भन्न चाहिँ मिल्दैन है। यो फर्ममा चाहिँ अर्को एउटा फर्म हुन्छ त्यसमा चाहिँ मिल्छ, यसमा चाहिँ मिल्दैन है त। ठिक छ, जस्तै हेरौँ है त, जस्तै हेरौँ, सुरुमा छ 1 नम्बरमा आशा ओकिमास, बिहान उठ्छु, स्यावा ओ आबिमास नुहाउँछु, अनि आशा गोहान ओ ताबेमास भनेको बिहानको खाजा खान्छु है। अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ सुरुमा बिहान उठेर उसले के गरेको, सुरुमा उठ्यो पहिला, अनि त्यो पछि नुहायो, त्यो पछि बिहान खाजा खायो। अब यसलाई चाहिँ यसरी नै भन्नु पर्यो कि है, सुरुमा चाहिँ बिहान खाजा खाएँ भन्नु भएन अथवा सुरुमा नुहाएँ भन्नु भएन। सुरुमा उठ्ने काम भएको, त्यो पछि नुहाउने काम भएको, अनि बल्ल खाजा खाने काम भएको है। आशा ओकिते अन्तिमको मास फर्मलाई त्यो फर्ममा लगाएको आशा ओकिते, अनि स्यावा ओ आबिते, स्यावा ओ आबिमासको आबिते बनाएको, अनि आशा गोहान हो ताबेमास है। आशा ओकिते स्यावा ओ आबिते आशा गोहान हो ताबेमास है। बिहान उठेर हैन, बिहान उठेर नुहाएर खाजा खान्छु।
है। पहिला उठ्ने काम भयो, त्यसपछि नुहाउने काम भयो, त्यसपछि खाजा खाने काम भयो। यो कर्मसँगै है, मेन यो कर्म छ भनेर चाहिँ बुझ्नु पर्यो है। यो गरेर, यो गरेर, यो गर्छु भन्न भनेको है। अब अर्को नेक्स्ट इक्जाम्पल हेरौँ। 昨日友達に会いました। हिजो साथीलाई भेटेँ। 映画を見ました। फिल्म हेरेँ। うちへ帰りました। घर फर्केँ। अब यो तिनवटा सेन्टेन्सलाई नै हामीले एउटै सेन्टेन्समा बनाएको है। अनि यो पास्ट टेन्स जेसुकै भए पनि हामीले अन्तिमको सेन्टेन्सलाई मात्रै कि प्रेजेन्ट कि पास्ट गराउने है। बाँकी बिचमा जेसुकै होस्, जुनसुकै फर्ममा होस्, हामीले चाहिँ के गर्नु पर्यो? त्यही फर्ममै लानु पर्यो है। यसमा चाहिँ बिचमा के अरे माइस्ता छ अथवा मास छ, यो दुइटै हेर्नु मिल्दैन। जेसुकै पास्ट टेन्स भए पनि फ्युचर टेन्स भए पनि तपाईँले के गर्नु पर्यो? सिधै त्यो फर्ममै लानु पर्यो। अनि अन्तिममा रहेको वर्डलाई जे छ त्यो चाहिँ त्यो अनुसारै गर्नु पर्यो है। पास्ट छ भने पास्ट गर्नु पर्यो, अथवा पछि हुने काम छ भने मास फर्ममै लानु पर्यो। अब हेरौँ, 昨日友達に会って, 会いましたलाई त्यो फर्म लाँदाखेरि 会って, 映画を見て, 見ましたलाई 見て गराएको, त्यसपछि うちへ帰りました, घर फर्किएँ। हिजो साथीलाई भेटेर फिल्म हेरेर घर फर्किएँ। 昨日友達に会って映画を見てうちへ帰りました。हिजो साथीलाई भेटेर फिल्म हेरेर घर फर्किएँ। ठिक छ, हैन? अब यसमा बुझ्नुपर्ने कुरा, अघि मास फर्म थियो तर पनि हामीले त्यो फर्म गरायो, अहिले माइस्ता फर्म छ, फेरि पनि त्यो फर्मै हो है। यो झुक्किनु चाहिँ भएन है। ठिक छ। यसपछि अर्को नेक्स्ट हेरौँ। नेक्स्ट रहेको छ 明日ポखराへ行きます। 明日पोखराへ行きます। भोलि पोखरा जान्छु। 買い物をします। किनमेल गर्छु। 新しい映画館へ行きます। नयाँ फिल्म हलतिर जान्छु है। अब यसलाई हामीले के गर्नु पर्यो? 明日ポखराへ行って, 行きますको 行って, 買い物をしますको 買い物して है, しますको त्यो फर्म して, 新しい映画館を, 映画館へ行きます। नयाँ फिल्म हलतिर जान्छु। भोलि पोखरा गएर किनमेल गरेर नयाँ फिल्म हलतिर जान्छु है। यो तिनवटा सेन्टेन्सलाई एउटै बनाएको, यसमा खासै गाह्रो केही छैन। तर यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जे अगाडि गरेको त्यो अगाडि लेख्ने, जे पछाडि गरेको त्यो पछाडि लेख्ने। जुन सिक्वेन्समा तपाईँले त्यो काम गर्नुभयो त्यही अनुसार नै तपाईँले भन्नु पर्यो है त। ठिक छ। यसै गरी अर्को नेक्स्ट हेरौँ, ते फर्म प्लस कारा गरेपछि। अब यसमा र ऐकोमा खासै केही फरक छैन, जस्ट एउटा वर्डको कुराहरू मात्रै हो। नर्मल त्यही फर्म युज गर्दा पनि हुन्छ है। यसमा चाहिँ केही काम गरेपछि केही काम गर्छु अथवा गरेको थिएँ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। अब यसमा के छ भन्दाखेरि ते कारा भनेको चाहिँ, ते फर्म प्लस कारा भनेको चाहिँ यो काम पहिला सकाएँ अनि बल्ल यो काम गर्छु भनेको है। ठिक छ। यो गर्दा गर्दै यो गर्छु होइन कि यो काम सकिन्छ पहिला अनि बल्ल चाहिँ यो गर्छु भनेको, गरेपछि बल्ल यो गर्छु। अब जस्तैमा हेरौँ है त। ठिक छ। जस्तै हेरौँ, 宿題をしてから漢字の練習をします। 宿題をしてから漢字の練習をします। गृह कार्य गरेपछि खान्जीको अभ्यास गर्छु। अति नेपाली भयो क्या, होइन? होमवर्क गरेपछि खान्जीको प्र्याक्टिस गर्छु है। 宿題भनेको के हो? होमवर्क भइहाल्यो। してから गरेपछि, 漢字の練習 भनेको खान्जीको प्र्याक्टिस, します भनेको गर्छु है। पहिला यो 宿題 गर्ने काम चाहिँ पुरा भइसकेपछि बल्ल चाहिँ खान्जीको प्र्याक्टिस सुरु गरेको भनेर बुझ्नु पर्यो है। यो काम चाहिँ पुरा रूपले सकिएपछि मात्रै है। अघिको पनि त्यही है, खासै केही छैन, यो चाहिँ वर्डको तरिका मात्रै हो है। ठिक छ। अर्को हेरौँ, 映画を見てから買い物します। 映画を見てから買い物します। फिल्म हेरेपछि किनमेल गर्छु। पहिला फिल्म हेर्ने काम पुरा भयो अनि बल्ल चाहिँ किनमेल गर्ने है। पहिला चाहिँ फिल्म हेर्ने काम पुरा हुन्छ अनि बल्ल चाहिँ किनमेल गर्छ है। ठिक छ। 見てから गरेपछि किनमेल गर्छु। अब यही कुरालाई फिल्म हेरेर किनमेल गर्छु है, 映画を見て買い物します भन्नु पनि नमिल्ने चाहिँ होइन है। ठिक छ, एउटै हो। जस्ट तपाईँलाई चाहिँ हामी नेपालीमै बोले जस्तो पनि होइन, खाना खाएर सुत्छु भनेर खाना खाएपछि सुत्छु कुरा एउटै हो नि त, होइन? त्यही कुरालाई नै यहाँ फरक तरिकाले गरेको है। जसरी नेपालीमा छ सेम तरिकाको हो भनेर बुझ्दा नै हुन्छ है। ठिक छ। यो てから भनेको गरेपछि भनेर बुझ्नु पऱ्यो कि है। अर्को हेरौँ, 1時間休んでからまた働きました है। अब यो पास्ट टेन्समा पनि हुन्छ है। ठिक छ। ます अथवा ました दुइटै फर्ममा हुने भयो। 1時間休んでからまた働きました। 1 घन्टा आराम गरेपछि फेरि काम गरेँ है। पहिला 1 घन्टा आराम गर्ने काम पुरा गर्यो, त्यो पछि बल्ल फेरि काम गर्यो, हैन? ठिक छ। 1時間休んでからまた働きました। 1 घन्टा आराम गरेपछि फेरि काम गरे। यसमा चाहिँ के भयो?
पहिला चाहिँ आराम गर्ने काम पुरा भयो, त्यसपछि फेरि चाहिँ काम गर्ने कुरा चाहिँ फेरि भयो है। पहिला आराम, त्यसपछि काम है। यी खासै फरक चाहिँ केही छैन है, ठिक छ। यसपछि अर्को नेक्स्ट हेरौँ है त। नेक्स्ट हेरौँ भई अथवा साथै, यो कुरा भई त्यो कुरा, साथसाथै यस्तो पनि है, यो कुरा साथसाथै यस्तो है, नराम्रो नराम्रो अथवा राम्रो राम्रो दुइटै कुरा चाहिँ मिलाएर भन्नु पर्यो है। वानमा हेरौँ सुरुमा ई एडजेक्टिभ भयो भने ई एडजेक्टिभ हटाएर कुते जोड्ने, ना एडजेक्टिभ छ भने यसलाई केही पनि चेन्ज नगर्ने, जस्ट पछाडि दे थप्ने, ना एडजेक्टिभ पछाडि दे थप्ने, अनि त्यो पछि नम्बर आएको छ भने नम्बरको पछाडि पनि दे थप्ने है। ई एडजेक्टिभ आएको छ भने ई हटाएर कुते जोड्ने, ना एडजेक्टिभ आएको छ भने ना एडजेक्टिभको ना हामीले प्रायः लेखिँदैन होइन, त्यो अवस्थामा दे जोड्ने, ना आएको छैन भने अर्को चाहिँ है ना अब गेन्की ना हितो लेखिन्छ नि लेख्नु त होइन, तर त्यो बेलाको कुरा अलग भयो, नत्र नर्मली चाहिँ हामीले ना एडजेक्टिभ भनेर बुझ्छौँ मात्रै होइन, ना भनेर लेखिने भनेको अवस्था भनेको नर्मली चाहिँ ना एडजेक्टिभ पछाडि नाउन आएको छ भने मात्रै हो होइन, नत्र नर्मली हामी लेखिँदैन नि त होइन। हो, यदि ना एडजेक्टिभ आएको छ भने डाइरेक्ट पछाडि दे थप्ने, अनि नम्बर आएको छ भने नम्बर पछाडि पनि दे थप्ने। अब यसको इक्जाम्पल गरेर हेरौँ है त। ई एडजेक्टिभ ई हटाई कुते जोड्ने, यो फर्स्टको कुरा है। जस्तै चुमेताई भनेको के हो? चिसो। कोनो ताबे मोनो वा चुमेता कुते ओइसी देश है। यसमा हामीले चेन्ज गरेको अन्तिमको ई हटाएर कुते जोडेको है, ठिक छ। अन्तिमको ई हटाएर कुते जोडेको है। कोनो ताबे मोनो वा चुमेता कुते ओइसी देश, यो खानेकुरा चिसो भई मिठो छ। कोनो ताबे मोनो वा चुमेता कुते ओइसी देश, यो खानेकुरा चिसो भई मिठो छ, ठिक छ। चुमेता कुते चिसो भई ओइसी देश मिठो छ है। भई भनेको है चिसो पनि छ मिठो पनि छ भनेको है। अर्को हेरौँ तोई। तोई भनेको के हो? टाढा है। सोनो रेसुतोरान वा तोओ कुते ताखाई देश। सोनो रेसुतोरान वा तोओ कुते ताखाई देश, त्यो रेस्टुरेन्ट टाढा भई महँगो छ। तोईको हामीले अन्तिमको ई हटाएर कुते जोडेको है। त्यो रेस्टुरेन्ट टाढा भई महँगो छ। सोनो रेसुतोरान वा तोओ कुते ताखाई देश, त्यो रेस्टुरेन्ट टाढा भई महँगो छ। अब यसमा हामीले चेन्ज गरेको के हो? अन्तिमको ई हटाएर कुते जोडाए मात्रै है, केही छैन। अर्को नेक्स्ट हेरौँ सेमाई। सेमाई भनेको के हो? साँघुरो है। कोनो हेया वा सेमा कुते कुराई देश। कोनो हेया वा सेमा कुते कुराई देश, यो कोठा साँघुरो भई अँध्यारो छ। सेमाईको सेमा कुते, ई हटाएर कुते जोडेको है, ठिक छ। यो कोठा साँघुरो भई अँध्यारो छ। यो भयो ई एडजेक्टिभको। ई एडजेक्टिभको के गर्ने? ई हटाएर कुते जोड्ने। त्यो गरेपछि के भयो? यो कुरा भई त्यो कुरा, ई एडजेक्टिभको अनुसार है। अब अर्को हेरौँ, ना एडजेक्टिभ भयो भने के गर्ने? दे थप्ने भनेको छ होइन। जस्तै हेरौँ गेन्की भने बलियो, स्वस्थ, सन्चै सबै हुन्छ है, ठिक छ। गेन्की बलियो। खारे वा गेन्की दे सिन्सेचु देश। खारे वा गेन्की दे सिन्सेचु देश। गेन्की ना एडजेक्टिभ हो, त्यही भएर पछाडि हामीले दे थपेको है, अरू केही चेन्ज गरेको छैन। र पछाडिपट्टि जेसुकै होस् मतलब भएन है, यहाँ ई एडजेक्टिभ होस् ना एडजेक्टिभ होस् हामीलाई मतलब भएन, हामीले हेर्ने भनेको अगाडिको मात्रै। अगाडि जे छ त्यसको पछाडि ना एडजेक्टिभ भए दे लगाउने, ई एडजेक्टिभ छ भने ई हटाएर कुते जोड्ने, पछाडि जेसुकै होस् है, एडजेक्टिभ चाहिँ हुनु पर्यो है। खारे वा गेन्की दे सिन्सेचु देश, ऊ बलियो भई दयालु छ, ऊ बलियो पनि छ दयालु पनि छ भनेर भनेको है, ठिक छ। अर्को नेक्स्ट हेरौँ सिजुका। सिजुका भनेको शान्त। कोनो तोकोरो वा सिजुका दे किरै देश है। सिजुका ना एडजेक्टिभ, त्यही भएर पछाडि हामीले दे थपेको। कोनो तोकोरो वा सिजुका दे किरै देश, यो ठाउँ शान्त भई सुन्दर छ। यो ठाउँ शान्त भई सुन्दर छ, सिजुकाको पछाडि दे लगाएको है। यो ठाउँ शान्त पनि छ सुन्दर पनि छ भन्दाखेरि यसरी चाहिँ भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ युमेई। युमेई अन्तिममा ई आएको भए पनि के छ? यो चाहिँ ना एडजेक्टिभ हो नि त होइन। ओ सरी, युमेई भनेको फेमस, अन्तिममा ई आएको भए पनि यो के हो? ना एडजेक्टिभ हो है। त्यही भएर हामीले यसलाई ना एडजेक्टिभ भित्रको अनुसारको रुल्स प्रयोग गर्नु पर्यो है, दे थप्ने। वातासिनो तोमोदाची वा युमेई दे ओखानेमोची देश। वातासिनो तोमोदाची वा युमेई दे ओखानेमोची देश है। मेरो साथी फेमस भई धनी छ। ऊ फेमस पनि छ, धनी पनि छ है। युमेई ना एडजेक्टिभ, त्यही भएर हामीले पछाडि दे थपेको है। वातासी नो तोमोदाची भनेको मेरो साथी, युमेई भनेको फेमस, दे भई, ओखानेमोची देस धनी छ। हामीलाई यो चाहिँ हामीले चाहिँ के चाहिँ गर्नु मिल्दैन, हामीले अगाडि दे भनेको मा अथवा द्वारा यस्तो कुराहरू पढेको थियो नि होइन, त्यो मात्रै सम्झिनु भएन है। जति अगाडि हामीले धेरै पढिन्छ त्यति कुरा नै नयाँ नयाँ कुराहरू थाहा हुन्छ अनि त्यसरी नै बुझ्नु पऱ्यो है। हामीले सुरुमा दे भनेको मा मात्रै हो भनेर भएन है। अब यहाँ चाहिँ के भयो, दे भनेको अर्थ भई भन्ने अर्थ लाग्यो है। वातासी नो तोमोदाची वा युमेई दे ओखानेमोची देस, मेरो साथी फेमस भई धनी छ। यसै गरी अर्को नेक्स्ट हेरौँ नम्बर। यदि नम्बर भयो भने के गर्ने, पछाडि दे थप्ने। जस्तै हेरौँ, ओतौतो वा 18 साई दे केक्कोन सितेइमास। ओतौतो वा 18 साई दे केक्कोन सितेइमास। भाइ, मेरो भाइ भन्न खोजेको है, 18 वर्ष भई विवाहित हो है। मेरो भाइ 18 वर्ष पनि हो अनि म्यारिड पनि हो। कति छिटो बिहा गरायो भने जस्तो के है। 18 वर्ष पनि भयो अनि म्यारिड पनि हो। 18 वर्षको छ, साथसाथै के छ, म्यारिड पनि हो है, साथसाथै अथवा भई भनेको है, ठिक छ। भाइ 18 वर्ष भई विवाहित हो अथवा साथसाथै म्यारिड हो, ठिक छ। अर्को हेरौँ, ओजी सान वा 83 साई दे मादा हाताराइते इमास। ओजी सान वा 83 साई दे मादा हाताराइते इमास। हजुरबाबा 83 वर्षको भई अझै काम गर्दै हुनुहुन्छ। हजुरबाबा 83 वर्षको भई अझै काम गर्दै हुनुहुन्छ है। हजुरबाबा, ओजिसान भनेको हजुरबाबा, 83 साई दे भनेको 83 वर्षको भई, मादा भनेको अझै, हातराइते इमास भनेको काम गर्दै हुनुहुन्छ। सकिन्छ होइन। यी एडजेक्टिभ आयो भने यी हटाएर कुते जोड्ने, ना एडजेक्टिभ र नम्बर आयो भने चाहिँ पछाडि दे थप्ने, यति मात्रै कुरा है, ठिक छ। यसै गरी अर्को नेक्स्ट हेरौँ है। यो अलिक धेरै कमजनाले पढाइरहनु भएको छ है। यो चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट चाहिँ होइन, तर बुझ्नु चाहिँ पऱ्यो है। फेरि नाउन 1 प्लस नाउन 2 गा एडजेक्टिभ है। अब यसको बारे हेरौँ है। सुरुमा नोट, कुनै पनि ठाउँ, वस्तु, मान्छे आदिको, कुनै पनि ठाउँ, वस्तु, मान्छे आदिको कुनै निश्चित कुराको व्याख्या या त्यसको बारेमा केही भन्नुपर्दा यसको प्रयोग गरिन्छ। कुनै पनि मेन कुराको अझै त्यसको बारेमा अझै कुरा, जस्तै यो स्कुलको विद्यार्थी ट्यालेन्ट छन् अथवा होइन, यो कुराको यो पोइन्ट, मेरो साथीको हात लामो छ, मेरो साथीको हाइट अग्लो छ, साथी अनि के भने हाइट, दुईटा नाउन नाउन आयो नि त होइन। यो दुईटा कुराहरूमा यसरी दुईटा नाउन आयो भने चाहिँ पछाडिको गा लेख्ने अनि एडजेक्टिभ लेख्ने है। जस्तै हेरौँ है, निहोन वा टोक्यो गा ताकाई देस, निहोन वा टोक्यो गा ताकाई देस, जापानको टोकियो महँगो छ। है, वा भनेको को होइन, तर पनि यो सेन्समा चाहिँ हामी लगाउनु मिल्यो है। जस्तै अब जापान टोकियो महँगो छ भन्न मिल्दैन नि त होइन, ठिक छ। त्यही भएर मैले को लगाएको, यो को चाहिँ नेपाली भाषामा नेपालको पोखरा महँगो छ भने जस्तो त हो नि होइन, ठिक छ। अब यस चाहिँ निहोन वा टोक्यो गा ताकाई देस, जापानको टोकियो चाहिँ महँगो छ है, टोकियो चाहिँ महँगो छ, ओसाका अन्त होइन कि टोकियो चाहिँ महँगो छ, जापानको टोकियो सबैभन्दा महँगो छ भनेर भन्नु पर्दाखेरि यसरी प्रयोग गर्नु पर्यो है। एउटा निहोन भयो नाउन 1, नाउन 2 मा टोकियो भयो अनि गा एडजेक्टिभ गा ताकाई देस, जापानको टोकियो महँगो छ। यसै गरी अर्को हेरौँ, ओत्तो वा ओनाखागा ओकी देस, ओत्तो वा ओनाखागा ओकी देस, श्रीमानको पेट ठुलो छ। ओत्तो भनेको आफ्नो बुढालाई ओत्तो भन्छ होइन, स्युजिन, दान्नासान जे भने नि हुन्छ है। ओत्तो श्रीमान है, को ओनाका भनेको पेट, ओकी देस भनेको ठुलो छ। ओत्तो वा ओनाकागा ओकी देस, श्रीमानको पेट ठुलो छ। यसमा चाहिँ श्रीमानको अनि पेटको बारेमा कुरा गरे है। अर्को नेक्स्ट हेरौँ, मिन्ना नो निहोन्गो वा दाइ जुयोनका गा मुजुकासी देस। मिन्ना नो निहोन्गो वा दाइ जुयोनका गा मुजुकासी देस। मिन्ना नो निहोन्गोको पाठ 14 गाह्रो छ है। निहोन्गो या थोप्लो छ है माथिपट्टि। मिन्ना नो निहोन्गोको पाठ 14 गाह्रो छ। मिन्ना नो निहोन्गो किताबको नाम भइहाल्यो, दाइ जुयोनका त्यो पनि नाम भइहाल्यो, नाउन होइन, ठिक छ। लेसन 14 भनेको नाउन नै हो, ठिक छ। गा मुजुकासी देस के छ, गाह्रो छ है। मिन्ना नो निहोन्गोको पाठ 14, लेसन 14 गाह्रो छ, ठिक छ।
यति नै हो है। यो लेसनमा खासै गाह्रो छैन, मेन बुझ्नु पर्यो यो गरेर यो गरेर यो गरे, त्यो पछि बुझ्नु पर्यो कुते अथवा दे, त्यो पछि रह्यो अनि ते कारा, अनि त्यो पछि नाउन वान नाउन टू गा एडजेक्टिभ। यति नै हो। अनि तपाईँहरूले यो भिडियो हेर्दाखेरि चाहिँ नोट लिएर बस्नु है, अगाडिपट्टि तपाईँले नोट लिएर चाहिँ बस्नु पर्यो ताकि भिडियोहरू सधैँ युट्युब हेरिराख्नु चाहिँ नपरोस् होइन, ठिक छ। अनि तपाईँले चाहिँ पढ्न चाहिँ मेहनत चाहिँ गरिदिनु पर्यो है, ठिक छ। होप तपाईँलाई यो भिडियोले सहयोग पुग्यो होला। र यदि तपाईँको साथीहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा जापानिज भाषा पढ्दै हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि यो भिडियो हेरेर सल्लाह गर्नुहोला, सेयर गरिदिनु होला। अनि हेल्पफुल भयो जस्तो लाग्छ भने अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला। मिनासान गम्बरिमासो। बाई बाई। मिते कुरेते अरिगातो गोजाइमासु।